लागि
एक दिन
एक दिन देशको लागि विकास गर्नुपर्छ। र यहाँ ठुलो अनुरोध, त्यो धरानमा भैँसी जस्तो लड्ने, सुँगुर जस्तो लड्नेहरू मोबाइल
कस्तो छ है आजको श्रमदान यहाँ चलिरहेछ, ढुङ्गा पास गरिरहनु भएको छ। निकै निकै धेरै सङ्ख्यामा श्रमदाताहरूको उपस्थिति देखिरहनु भएको छ। गर्मी पनि हुँदैन रहेछ है,
गर्मी भएन नि, काममा त भाग खेचिङ
काम गर्ने बेलामा गर्मी त कहाँ जान्छ, भोक तिर्खा कहाँ जान्छ
गर्मी त भाग्छ
गर्मी भएको छ।
र थाहा
भाग्छ।
मजाको आउँछ।
उहाँहरूको जोस जाँगर, ठुल्ठुलो ढुङ्गा।
आमै जाँगर त जोड्छे
उहाँ त फेरि यस्तो मिठो मिठो गीत पनि गाउनुहुन्छ जिन्दगीमा।
कहिले कहिले जिन्दगीमा, कहिले कहिले हुन्छ नि, धोबीले मैलो धुन्छ नि, गीत गाउनु साह्रै हुन्छ नि,
मेरो भाउजू तबला हुनुहुन्छ।
अरे
नआउनु के छ, हरियो साग छ, माया त लाग्छ, करपापी लाग्दैन, के गर्नु, मायाले संसार थाम्दैन।
मायाले संसार थाम्दैन है।
मायाले अरुण र वरुण छायाले एखरो भयो मायाले भन्छन् नि त हो।
ए
गाई चरो लेखमा पैसा छ, बेगमा छैन रे खुट्टी त, के गर्नु मैना तकदिरमा छैन भनेर भन्छन्।
है,
पहिलाको बुढापाकाले अहिले हामी पनि सिकाएका छौँ, अलिअलि
अलिअलि सिकेर आउनुभयो,
सिकेर आयौँ।
अब हामीलाई पनि सिकाएर जानु पर्यो नि।
अनि अब यो हामीले भनेको तपाईँले टिप्नुपर्छ नि त, त्यही म यसमा त ऊ भन्छ नि त।
त्यही त यहाँ यसले टिपिरहेछ के।
अन्त त्यसले गर्दाखेरि बिसौलीको तसला तसली तिन दार्नीको खड्कुन्दा केसै पुलो दन्तै झरुला बाबी पर्खिँदा अरे,
ओहो
काइला राना कामीले थाना राना मैले रिचेना र दमैले ठेकिना र दिहाले नि भन्थ्यो अरे क्या
भन्थ्यो अरे उहिले।
उहिले। अनि साई परी साइठी उही परी माफी। अनि उसले त काइला राना कामी भनेर त दिएको थिएँ कि खाना राना दमाई रिठेना र दमाईले पो दिइहालेछ, छुइहाल्यो अरे क्या
हजुर हजुर,
भन्थ्यो। ना आया गरुवा लोदिया ना मुरुली बाग
उहिलेको उखान
उहिलेको उखान, फुलाइको पान्सुरी सुक्खा म भनेको तुक्का अरे। अनि तुक्का भन्यो भने मात्रै हुन्थ्यो अरे नि त। अनि काइला राना कामीलै खाना राना मैले रिठेना र दमैले ठेकिना र दिहाले, के गर्नु मैना लगेर गयो तकदिरमा छैन साइला भन्थ्यो। अब दमैले लग्यो ठेकी, अब के छैन त, म दुध लगाएँ भन्दा त ठेकी त छैन, छुइहाल्यो ल्याउनु भएन।
छैन।
अनि त्यस्तै हो।
कति रमाइलो कुराकानी गर्नुहुन्छ हाम्रो दिदी,
अन्त धोबीले मैलो धुन्छ नि, कहिले सम्झेर दुरु दुरु यो मन रुन्छ नि, के गर्नु मैना, अब यस्तै त छ नि, जहाँ गयो श्रमदान गर्नुपर्ने।
रुन्छ नि।
देश विरोधीहरूले खुट्टा तानेको तानेकै गर्छ। आजभोलि त निकै तान्नु निकै कम भयो है,
निकै कम,
निकै कम भयो। किनभने त्यो ढुकुरे गुइठीहरू टुङ्गोमा आयो कि क्या हो, धेरै धेरै कम भयो, पहिलाको जस्तो छैन, पहिलाको जस्तो छैन।
पहिलाको जस्तो छैन।
हुने लागि त नि हामीले माओवादी अनि यो कङ्ग्रेस एमालेको लागि त विरुद्ध देश बनाउने होइन, हामी त इन्डिया चाइना सिङ्गापुर कम्पिटिसन गर्नुको लागि देश बनाउने त उहाँहरूले हामीले भन्नु केही पनि छैन। उनीहरू पनि आओस् होइन, उनीहरू पनि आओस् देश बनाउनुको लागि।
हजुर हजुर,
पार्टीको नाम नलिने, देशको नाम लिएर आउनुपर्छ के भन्नु चाहन्छु है म चाहिँ।
हो। सन्देश खोलाको किनारबाट।
सन्देश यो कोका खोलाको किनारबाट उहाँहरूलाई ठुलो मेरो बिन्ती, आउनुहोस् उहाँहरूलाई पनि। त्यो उपमेयर किन नआउने, सदस्य अध्यक्ष किन नआउने, त्यो उपमेयरले कसले के पनि हामीले भनेको पनि छुइनौँ। हाम्रो छोरालाई केमा चित्त दुख्यो, केमा उसको मन भाँचियो, अनि उहाँ आओस्, उहाँको लागि गेट खुल्ला छ, रस्ता खुल्ला छ, बाधा विरोध कुनैमा पनि छैन।
हजुर हजुर,
उहाँ आउनुपर्छ, जसै गरे पनि देश विकास बनाउनुको लागि फेरि पनि 84मा भोट यदि चाहिन्छ भने, यदि 84मा भोट चाहिँदैन, अब म एक सालले पुग्यो, यति भए 5 वर्षलाई पुग्यो भन्नुहुन्छ भने उहाँ कोठाभित्र त्यो दुलो सानो दुलोबाट रमिता हेर्दै बसोस्, ननिक्लोस् बाहिर। त्यही भन्नु चाहन्छु त्यो मेयर बनाउँदोलाई।
ल।
नभए देश विकास गर्नु पर्दैन, कानमा कान मिलाएर हिँड्नु पर्दैन। हालगुरु भनेर प्रचण्डले काठमाडौँमा दुईजना जाँदाखेरि तिम्रो हालगुरु भनेको हो कि होइन? त्यो बिर्स्यो उपमेयरले, त्यो हालगुरु बिर्सिने हो। आफ्नो हाललाई त्यसरी एकपाखी बनाएर हिँडाउने हो, साथमा साथ दिनु पर्दैन। पार्टी त ठाउँमा छँदैछ नि, छैन भनेको छुइनँ हौ। हामीले भोट नदिएको होइन, दिएकै हो। माछा गिलिङ दार्जिलिङ,
माछा उम्क्यो है।
माछा गिलिङ दार्जिलिङ भयो। अनि नार भ्याउ पाम साथेन, आफ्नै संसार त्यस्तै हो। केस फुल्छ, मन फुल्दैन। मन जिउ बुढो हुन्छ, मन बुढो कहिल्यै हुँदैन, हुँदैन।
कहिल्यै हुँदैन है।
किन हामी पनि अब साँच्चै नै भनौँ भने अब 80 वर्ष पुगेको मान्छे, तर हाम्रो मन केटाकेटी नै छ के। मान्छेले हेर्दा अब 80 वर्ष पुग्यो नि, 80 वर्ष पुग्यो नि, तर मन त केटाकेटी नै छ के।
कति वर्ष पुग्नु भयो अरे? मन त भर्खर 16 वर्षे।
16 वर्षे। अब किनभने अब यो हाम्रो मेयर साहबले यस्तो कामहरू, विकासको कामहरू नल्याएको भए त 80देखि नै अब 90तिर जाने थियौँ होला। उहाँले अब हामीले 16 वर्ष बनाउनु गयो क्या विकासमा, त्यसले गर्दाखेरि हामी 16 वर्ष भएको थियौँ यो विकासले गर्दाखेरि।
16 वर्ष हो त हो।
किनभने एक थुकी सुकी अरे साई थुकी नदी, अब यसरी सबै हामी आउँदाखेरि त विकास पनि हुने, साथीभाइ पनि भेट हुने, रमाइलो पनि हुने। अब मान्छेले जेसुकै भनुन्, महिनामा 4 हप्ता 6 हप्ता पेटको लागि,
एक दिन।
एक दिन देशको लागि विकास गर्नुपर्छ। र यहाँ ठुलो अनुरोध, त्यो धरानमा भैँसी जस्तो लड्ने, सुँगुर जस्तो लड्नेहरू, मोबाइल युट्युब मात्रै हेर्नेहरू पनि आओस्, उहाँहरूले अनुरोध छ। उतानो पल्टेर त्यो सुगर प्रेसर बढाएर नबसोस्, दिदीबहिनीहरू आओस्, त्यो तास मात्रै नहेरेर नबसोस्, निचेको उठान। म त्यही हो मेरो अनुरोध।
निचेको। ल हुन्छ दिदी, ल हस् हुन्छ, धन्यवाद धन्यवाद सेवारो।
एक दिनको लागि चाहिँ आओस् आओस्, सेवाहरू। ल इन्डिङ।
यहाँ हाम्रो दिदीले निकै राम्रो कुराकानी गर्नुभयो। आज यो कोका मुहान बगरैभरि यहाँनिर श्रमदान चलिरहेछ, श्रम गरिरहनु भएको छ, ढुङ्गा फुटाइरहनु भएको छ, ढुङ्गा पास गरिरहेको दृश्य हामी देखिरहेछौँ। यस्तो छ यहाँको अवस्था। विशेष गरी यो तलको देखिरहनु भएको छ निलो बिल्डिङ, बेसार फ्याक्ट्रीलाई जोगाउनको लागि यहाँ काम धमाधम गरिरहनु भएको छ, काम भइरहेको देख्न सक्नुहुनेछ तपाईँहरू। दर्शक महानुभावहरू यहाँ देखिरहनु भएको छ यसरी बगरैभरि श्रमदाताहरूको उपस्थिति छ। ढुङ्गा बोकिरहनु भएको छ, ढुङ्गा पास गरिरहनु भएको छ। यो कोका खोला हो, उता मेयर पनि काम गरिरहनु भएको छ, ढुङ्गा बोक्दै हुनुहुन्छ श्रमले।
के हो यो त 3 चुलै हो त।
सेवा हो मामा।
प्रेमजी र धरान 17को चन्द्रकला, चन्द्रकला यहाँ एकछिन। प्रेम प्रेम प्रेमजी, प्रेमजी,
खै त गीत सिद्धियो कि क्या हो?
गीत हरायो, ढुङ्गा आएर।
प्रेमजी, प्रेम श्रेष्ठ र चन्द्रकला मेरो छेउमा आउनु। प्रेम श्रेष्ठ र मेरो चन्द्रकला मेरो छेउमा आउनु।
नमस्कार है।
नमस्ते माने भाइ।
अब आज त फेरि अनुहार त्यस्तै आउँछ, यसले बिग्रेको आउँछ।
राम्रो आउँछ। सानो भन न हौ।
ए राम्रो राम्रो अनुहार नबिगार्नु आफ्नो स्वरलाई चाहिँ।
यस्तो ढुङ्गा बोकेको बेलामा
अस्ति कस्तो आएको थियो त्यस्तै आउँछ आज त फेरि।
मेरो स्वर नराम्रो छ, राम्रो आओस् है। यहाँ रुगा मर्कीले गर्दा अलिक
ए स्वर त राम्रो आउँछ नि, फिल्टर चलाएर।
हो फोटो मात्रै नराम्रो आउने रहेछ।
फोटो चाहिँ अलिक नराम्रो आउँछ।
यहाँ रुगा मर्कीले 200।
भएन नि त नि त्यो त फेरि लगाउनु न, यहाँ स्वर फुलाउने अरे क्या।
ल हो त, हो त। उहाँ रिसाउनु भएको थियो नि मसँग, झन्नै ढुङ्गा टिपेर हान्नुभयो, तर आफ्नो भाइ भनेर काट्यो।
कस्तो कलेको बेला कस्तो आएको क्या अनुहार पनि बिहोस हुने गरेर।
आज पनि त्यस्तै आइरहेछ।
नै राम्रो बनाइदिनु है भाइ आज चाहिँ।
ल
नजिक ल्याएर वाक्क पारेर खिचिदिनु भएको हो।
ए भुइँको खजुरे लैने लै।
लै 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 है। ल यतापट्टि यो ट्र्याक्टरमा ढुङ्गा लोड हुँदैछ। यता बेसार फ्याक्ट्रीलाई जोगाउनको लागि चाहिँ प्रोटेक्सन वाल लगाइरहनु भएको छ। त्यतिखेर कत्रो कत्रो ढुङ्गा आयो है।
तपाईँले त्यहाँबाट निकालेर यता फ्याल्नु थियो नि, फ्यालिदिनु, हामी यताबाट।
डायमन्ड
हजुर
अलिक ठुल्ठुलो बोक्नु पऱ्यो के। उहाँ चाहिँ बाफ्रे बाफ।
यिनीहरू चाहिँ फुटाउनु पर्छ।
म चाहिँ हेर्छु नि त।
अब संविधानलाई पनि संशोधन गर्नु पर्यो होइन? के भन्न चाहनुहुन्छ धराने सचेत जनताहरू?
ल लाइन लागौँ, लाइन धरौँ ल। जेसिबीले गर्दा लाइन फुट्यो फेरि। ल ल सबैजना लाइन लाग्दिउँ।
ल, यो बगर देखिरहनु भएको छ। यता माथि चाहिँ म तपाईँहरूलाई अचम्म देखाइरहेको छु। विशेष यहाँनिर चाहिँ फेरि कोकाको पानी यहाँसम्म चाहिँ बगेको हामी देख्न सक्छौँ। यो कोखा मुहान क्षेत्र देख्न सक्नुहुँदैछ। पानी पुरै सुक्खा तल तल भने यहाँतिर यसरी पानी बगिरहेको छ। यो कोकाको पानी आफैमा पवित्र जल भनेर भनिन्छ। निकै सफा छ। पानी चिसो बनाएको तिमीले चाहिँ यसो गर्दा चिसो हुन्छ। फ्रिजिङ पानी देखिरहनु भएको छ तपाईँहरूले, फ्रिजिङ गर्दै हुनुहुन्छ यहाँ। चिसो होला, चिसो चिसो छ। आज यो बगरैभरि हामी श्रमदाताहरू श्रमदान गरिरहेको देख्न सक्छौँ। ट्र्याक्टर, जेसिबी सबै छ यहाँनिर। फाउन्डेसन खन्दैछ जेसिबीले, ट्र्याक्टरले ढुङ्गा उखालिरहेछ, श्रमदाताहरूले ढुङ्गा पास गरिरहेको दृश्यहरू हामी देखिरहेछौँ। दर्शक महानुभावहरू, आज विशेष यो धरान बिचको बेसार फ्याक्ट्री, बेसार उद्योगलाई जोगाउनको लागि यस क्षेत्रमा काम भइरहेको छ। बृहत श्रमदान भइरहेको छ। आज दिनैभरि यस क्षेत्रमा श्रमदान हुँदैछ। यता चाहिँ फाल्टै टोली,
यहाँ हाम्रो
दिदी बहिनी टोली
होइन, हामी एउटा टोली हौ। अब किन भन्नु जाने, घामै घमाइलो, कोका खोलामा गऱ्यौँ रमाइलो। त्यही त धेरै धेरैमा आइयो कि
है
हामी कोदोको रोटी, सुक्खा रोटी, चाम्रे टोली, गुन्द्रुकको अचार है।
है।
हामी चाहिँ
कुरो बुझ्नु छ, यसरी कुरो बुझ्नुमा छ,
कुरो बुझ्नु छ यसरी।
होइन, खाइयो।
श्रमदान गरेर घरतिर कुद्नुमा छ
कुरो बुझ्नु छ। त्यही त एक काम गर्नु जुटेको होइन, खानु जुटेको नि त हामी।
है।
होइन, के गर्नु त भाइ, यो खाना जान्नेको शरीर, यो जिब्राको सोध्र भुँडी नभरी नहुने, अनि भरि मऱ्यो, अब के गर्नु त, अब यस्तै हो।
नखाइ पनि नसक्ने, के गर्नु, खानै पर्यो। बहिनी।
यस्तै हो। तपाईँ त हराउनु भएको थियो त अनि।
होइन, कहाँ म त्यसरी कहाँ हराउनु पाउँछु हौ? मेरो त्यस्तै तिजको रहर आयो, बुहारीलाई दर खान गएको थिएँ, दर खाइयो धेरै भाइ माइती।
ए अँ,
उहिलेका जमानामा 20वटा 19वटा छोरछोरी पाउँथे उहिलेका बुढापाकाले।
हजुर हजुर,
अनि दाजुभाइ धेरै जन्मिए, बोलाएको बोलाए, खाएको खाए, नाचेको नाचे, राता सारी। ए मेरो त झकासै गइगयो नि बाबु।
झकासै भयो।
लक्का
ल हुन्छ, हस्, धन्यवाद तपाईँलाई।
मेरी आमाले सम्झिन्थे, अहिले खसी।
ल
यतापट्टि यता भरौँ भनेको के उता।
आहा, के छ?
यहाँ भित्र भाइ चाहिँ छिर्नुपर्छ होला हौ।
पुरै गर्मी भएको कारणले चाहिँ चिसो रहोस् भनेर यहाँ पानीलाई यसरी राख्नु भएको छ।
खोइ म्युजिक ल्याउनुहोस्, अब एकछिन पानी ब्रेक गर्नुपर्छ थोरै।
ओए गीत आयो है गीत।
अलि ठुल्ठुलो उठाउँदा, अलि ठुल्ठुलो। आन्टीले सक्नु भएन नि, एकजना छोरा मान्छे बसेको। अहिले भ्याएन भने तल
ल हो यो। ल अब थोरै साङ्गीतिक ब्रेक। ल पानी खाने विश्राम थोरै। पानी खाने विश्राम। उता कतिकोले चाहिँ चलाइराख्दा पनि हुन्छ, ध्यान गरेर। ल खोइ हाम्रो डान्सरहरू, खोइ हाम्रो डान्सरहरू एकजना मात्रै। खोइ हाम्रो डान्सरहरू। अब सानो साङ्गीतिक विश्राम।